झापाको दमक 1मा रहेको इन्स्पायर इङ्ग्लिस स्कुलले आज आफ्ना भलिबल खेलाडीहरूलाई सम्मान गरेको छ। भारतको दार्जिलिङमा सम्पन्न इन्टरनेसनल इन्टर स्कुल बोइज तथा गर्ल्स भलिबल प्रतियोगितामा सहभागिता जनाउँदै च्याम्पियन बनेको आफ्नो टोलीलाई सम्मान गरेको हो। पहिलोपटक सहभागिता जनाएको इन्स्पायर इङ्ग्लिस स्कुलको बोइज र गर्ल्स दुवै टोलीले उत्कृष्ट प्रदर्शन गर्दै प्रतियोगितामा अपराजित रहँदै च्याम्पियन बनेको हो। फाइनल खेलमा शानदार नतिजालाई निरन्तरता दिँदै उत्कृष्ट प्रदर्शन गरेपछि दुवै टोलीले उपाधि उचालेको हो। दुवै टोलीलाई उपाधि उचालेसँगै विद्यालय प्रशासनले आज एक कार्यक्रमको आयोजना गरी सम्मान गरेको हो। प्रिन्सिपल विनोद बुढाथोकी, मुख्य प्रशिक्षक पूर्व अन्तर्राष्ट्रिय भलिबल खेलाडी शैलेन्द्र श्रेष्ठ लगायत सम्पूर्ण खेलाडीहरूलाई आज विद्यालय प्रशासनले सम्मान गरेको छ। साथै नेपाली खेलाडीहरूले पहिलोपटक अन्तर्राष्ट्रिय भलिबल प्रतियोगितामा इन्टर स्कुलमा उपाधि उचालेको भन्दै दमक इन्स्पायर इङ्ग्लिस स्कुलले यो खुसियालीमा विद्यार्थी र खेलाडीहरूको सम्मानका लागि भन्दै एक दिन विद्यालय बिदा समेत गरेको छ। प्रिन्सिपल विनोद बुढाथोकीले आफ्नो शान, गौरव र प्रतिष्ठाका लागि पनि खेलाडीहरूलाई माया गर्नुपर्छ, हौसला प्रदान गर्नुपर्छ। खेलाडीहरूको शान र त्याग मेहनतले गर्दा आज इन्स्पायर इङ्ग्लिस स्कुल भारतको दार्जिलिङमा च्याम्पियन बन्न पुग्यो। खेलाडीहरूको सम्मानका लागि हामी एक दिन बिदा गर्छौँ भन्दै उहाँले भोलि विद्यालय बन्द गर्ने र यो खेलाडीहरूको लागि सम्मान स्वरूप बिदा गरिएको जानकारी दिनुभयो। खेलकुद टाइम्ससँगको कुराकानीमा प्रिन्सिपल बुढाथोकीले भन्नुभयो, खेलाडीलाई सम्मान गर्नुपर्छ, खेलाडी राष्ट्रका गहना हुन्, खेलाडीले गर्दा दार्जिलिङमा च्याम्पियन बनायो, यो नेपालीहरूको एउटा गौरवको कुरा पनि हो भन्दै उहाँले विद्यार्थी र खेलाडीहरूको सम्मानका लागि भोलि एक दिन विद्यालय बिदा गरिएको भन्दै यो खेलाडीको लागि उच्च सम्मान भएको बुझ्नुपर्छ भन्दै प्रतिक्रिया दिनुभएको छ। त्यस्तै पूर्व अन्तर्राष्ट्रिय भलिबल खेलाडी तथा मुख्य प्रशिक्षक शैलेन्द्र श्रेष्ठले आफूले एक समयमा खेलेको भलिबल कोर्टमा आफूले नै प्रशिक्षण दिएर मुख्य प्रशिक्षकको रूपमा रहेर प्रशिक्षण दिँदा दुवै टोली च्याम्पियन भएकोमा खुसी व्यक्त गर्नुभयो। उहाँले खेलकुद टाइम्ससँगको कुराकानीमा भन्नुभयो, आफूले जुन कोर्टमा रहेर धुलो उडाएको थिएँ त्यही कोर्टमा आफ्नो चर्चा रह्यो, अहिले पनि त्यही भलिबल खेलबाट आफू दार्जिलिङमा परिचित रहेको छु। आफूले प्रशिक्षण गरेर मुख्य प्रशिक्षक भएर खेलाडीलाई लगेर दुवै विधामा च्याम्पियन बनाउन पुग्दा खुसी लागेको छ। उहाँले अझ धेरै मेहनत गर्दा नेपालले राम्रा खेलाडी उत्पादन गर्न सक्ने पनि प्रतिक्रिया दिनुभएको छ। लामो समयदेखि अन्तर्राष्ट्रिय भलिबल खेलाडी शैलेन्द्र श्रेष्ठले दमकको हिमाली भलिबल तालिम केन्द्रमा पनि प्रशिक्षण दिइरहनु भएको छ। भलिबलका राष्ट्रिय रेफ्री समेत रहनुभएका शैलेन्द्र श्रेष्ठले दार्जिलिङको सोही कोर्टमा एक समयमा उत्कृष्ट प्रदर्शन गर्दै दबदबा कायम गर्नुभएको थियो। उहाँकै मुख्य प्रशिक्षणमा इन्स्पायर इङ्ग्लिस स्कुलको बोइज र गर्ल्स दुवै टोलीले उपाधि उचालेको हो। इन्स्पायर इङ्ग्लिस स्कुलका ती सम्पूर्ण विद्यार्थी खेलाडीहरूलाई आज एक कार्यक्रमको आयोजना गरी बर्थडे सेलिब्रेसनकै रफ्तारमा, बर्थडे सेलिब्रेसनकै शैलीमा धुमधामसँगले सम्मान गरेको छ। विद्यालयका विद्यार्थीहरूले विद्यालयको गौरव बढाएको भन्दै विद्यालय प्रशासनले एक दिन विद्यालय बिदा दिनु पनि खेलाडीहरूको उच्च सम्मान भएको छ। विद्यालय प्रशासनले आज कसरी विद्यार्थीहरूलाई सम्मान गर्यो, सो सम्मानका दृश्यहरू खेलकुद टाइम्समा अब तपाईँका लागि प्रस्तुत गर्दछौँ। नेपाली भलिबल खेलाडीहरूमा लगानी गर्ने हो भने विद्यालयबाट पनि इन्टरनेसनल लेभलको उपाधि उचाल्न सकिन्छ भन्ने दमक 1को इन्स्पायर इङ्ग्लिस स्कुलले प्रमाणित गरिदिएको छ। सरकारले लगानी गरेर खेलाडी उत्पादन गर्नका लागि त्यति खासै चासो नदिए पनि निजी विद्यालयहरूले भने खेलकुदमा राम्रो लगानी गरिरहेका छन्। इन्स्पायरले गरेको यो लगानीले नेपाली भलिबल खेलाडीहरूमा एउटा प्रेरणा त मिलेको छ, तर सरकारलाई पनि सबक सिकाएको छ। प्रस्तुत छ इन्स्पायर इङ्ग्लिस स्कुलले खेलाडीहरूलाई कसरी सम्मान गर्यो र खेलाडीहरूले आफ्ना भाइ बहिनीहरूलाई कसरी सेलिब्रेसन गरे यो दृश्य।
यताबाट, यहाँबाट, यहाँबाट, ल यहाँबाट सबैलाई यसो हात हलाउँदै यताबाट सबैलाई उता हात हलाउन, हात उता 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 विद्यार्थीहरूलाई यता हात हलाऊ। यसो गर यता।
यो बोका उठाउन तिमीहरू, यो उठाऊ, यो उठाउनु।
टिम छिरेको छैन, हल्ला सुरु पो हुन्छ त केटा हो।